हुन्छ, आजको यो क्लासको लागि फेरि पनि यहाँलाई welcome गर्दछु। अनि यहाँ जतिजना हुनुहुन्छ सम्पूर्णलाई मेरो तर्फबाट प्रभु येशू ख्रीष्टको नाममा जय मसीह अनि अभिवादन टक्र्याउँदछु। र आज चाहिँ हामीले हेर्न गएको वचनको शीर्षक छ, तपाईँ र म आफ्नो विगतका गल्तीहरू चाहिँ हामीहरू होइनौँ है। जस्तै जुन गल्ती जुन विगतमा चाहिँ हामी थियौँ, अब त्यो विगतको कुनै पनि कुराहरूसँग चाहिँ तपाईँहरूमा छैनौँ भन्ने बारेमा चाहिँ छ है। अनि कहिलेकाहीँ चाहिँ हामीलाई विगतको कुराले गर्दाखेरि चाहिँ हामी अहिले जुन ख्रिस्टमा हुनेहरूलाई चाहिँ त्यो विगतका कुराहरू चाहिँ त्यो पुरानो घटनाले चाहिँ हामीलाई त्यसले टर्चर गर्दैछ अथवा त्यसले चाहिँ हामीलाई लिड गर्दैछ अथवा त्यो कुराहरूले चाहिँ हामीलाई चिन्ता फिक्रीमा आउँदैछ भने पनि आज चाहिँ तपाईँले मैले चाहिँ कम्प्लिटली चाहिँ त्यो पुरानो विगत चाहिँ तपाईँ मसँग छैन भन्ने चाहिँ ठाउँमा चाहिँ म के अरे हामी छौँ र अनि त्यही अनुसारको वचनलाई चाहिँ म तपाईँको बिचमा राख्न चाहन्छु। इन्ट्रोडक्सन्स परिचयबाट चाहिँ हामी सुरु गर्नेछौँ। र यहाँसँग बाइबल छ भने पनि म सँगसँगै यहाँहरूले चाहिँ बाइबल पनि तपाईँले चाहिँ म सँगसँगै हेर्नको निम्ति म आग्रह गर्दछु। जीवन एक विजय र असफलताले भरिएको यात्रा हो है। कतिहरूको जीवनमा चाहिँ एउटा विजयलाई देखिरहेका हुन्छन् भने चाहिँ कतिवटा जीवनमा चाहिँ के अरे कतिवटा मानिसहरूको जीवन फेरि एउटा असफलताले भरिएको चाहिँ एउटा यात्रा हो। यो यात्रामा चाहिँ सबैजना चाहिँ सफल हुन्छन् भन्ने चाहिँ कुनै ग्यारेन्टी छैन होइन। अब हामी काम गर्दै जाँदाखेरि हामी कति ठाउँमा चाहिँ हामी असफल पनि हुन सक्छौँ है। वचनमा लेखिएको छ, यो संसारको तिमीहरू होइनौ। अब यो संसारको नभएको हुँदै गर्दाखेरि चाहिँ संसारले तिमीहरूलाई चिन्दैन, जसरी मलाई चिनेन र जसरी मैले कष्ट भोगेर तिमीहरूलाई पनि त्यो कष्ट भोग्नु पर्ने त्यो स्थिति आयो भने पनि तर मैले संसारलाई जितेको छु है। अब यो वचनबाट चाहिँ हामीलाई यो उत्साह मिल्दछ कि परमेश्वरले चाहिँ हरेक परिस्थितिलाई चाहिँ उसले जित्नु भएको छ। तर तपाईँ मैले चाहिँ त्यो परिस्थितिलाई चाहिँ हामीले महसुस गऱ्यौँ अथवा त्यो परिस्थिति तपाईँ मेरो जीवनमा आइहाल्यो भने पनि हामीलाई चाहिँ एउटा आशा छ, भरोसा प्रभुमा कि त्यो परिस्थितिलाई जित्न सक्ने त्यो आँट होइन, त्यो आशा अनि जुन फेथ, जुन विश्वासमा तपाईँहरूमा छौँ अनि त्यो विश्वासमा चाहिँ हामीले ती खालका समस्याहरूलाई पनि हामी सामना गर्न सक्छौँ भन्ने एउटा बोल्ड कुरालाई चाहिँ म यहाँनिर राख्न चाहन्छु है। र जति पनि अब हामी यो यात्रा हो है, धेरै मानिसहरूले विगतका गल्तीहरूको बोझ बोक्छन्, विश्वास गर्छन् कि तिनीहरूले चाहिँ आफ्नो पहिचान र भविष्य परिभाषित गर्दछन्। यद्यपि बाइबलले चाहिँ सिकाउँछ कि परमेश्वरको अनुग्रहद्वारा हाम्रा विगतका पापहरूद्वारा बाँधिएका छैनौँ। यसलाई चित्रण गर्ने सबैभन्दा शक्तिशाली पदहरू चाहिँ म यता राख्न चाहन्छु है। तर अब हामी कतिजना चाहिँ कस्तो छौँ भन्दाखेरि चाहिँ पुरानो बोझ होइन, अब त्यही अब हामीले चाहिँ हामी मानिस हो, हामीले चाहिँ दुःख भोग्नुपर्छ, हाम्रो जिन्दगी नै यो स्ट्रगल हो अनि यही नै सत्यता हो। पहिला चाहिँ दुःख नभएसम्म सुख कसरी आउँछ भन्ने त्यो परिभाषा चाहिँ हामीले प्रभुलाई नचिन्दाखेरि पनि सायद कतिजनाले चाहिँ हामीलाई त्यो कुराहरू बोलेका थियौँ होला होइन। जिन्दगी नै स्ट्रगल हो, जिन्दगी नै एउटा त्यो बाटो भएर जानुपर्छ भन्ने चाहिँ त्यो सबैले चाहिँ एउटा स्ट्रगलको पिरियडमा चाहिँ त्यो समस्याहरूमा चाहिँ मान्छेहरूले बोलिरहेको हुन्छ होइन। त्यही नै सत्य भन्ने कुरा चाहिँ लाग्न सक्छ। तर बाइबलमा चाहिँ त्यो ठिक त्यो चाहिँ के अरे होइन भन्ने कुरालाई चाहिँ हामी यहाँ बुझ्न सक्छौँ है। किन भन्दाखेरि चाहिँ किनकि अब हामी चाहिँ यो कुराको चाहिँ विश्वास गर्नु पर्यो कि हाम्रा सबै बोझहरूलाई चाहिँ प्रभुले चाहिँ आफूमा लग्नुभयो, उहाँले चाहिँ क्रुसमा चाहिँ त्यसलाई पेमेन्ट गर्नुभयो। अब हामीहरू चाहिँ फ्रिडम छौँ। अब हामी त्यो फ्रिडम भएको चाहिँ त्यो अभ्यासमा चाहिँ तपाईँहरूमा हुनुपर्छ भन्ने कुरा चाहिँ आजको यो शीर्षकलाई चाहिँ म यहाँनिर राख्न चाहन्छु। 2 कोरिन्थी 5:17 पदलाई चाहिँ हामीले हेर्नेछौँ है। यहाँसँग बाइबल छ भने तपाईँले 2 कोरिन्थी 5:17 पद, 5 चाहिँ 17 पदमा चाहिँ यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब जति पनि पुरानो स्वभाव चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ त्यो बितेर गएको छ। अब त्यो जीवन चाहिँ ख्रिस्टमा हुनेहरूको लागि चाहिँ छैन। ख्रिस्टमा हुनेहरू चाहिँ त्यो नयाँ जीवन हो होइन, अब त्यो नयाँ सृष्टि हो। किनकि हामीले धेरै पदहरूमा चाहिँ हामीले चाहिँ त्यो कुरालाई यसभन्दा अगाडि पनि हामीले हेरिसकेका छौँ होइन। मलाई विश्वास छ तपाईँले त्यो पहिला चाहिँ हामीले हेरेको त्यो शिक्षाहरूमा पनि त्यो कुराहरूलाई चाहिँ मैले राखेको थिएँ है। किनकि हाम्रा बोझहरू, हाम्रा पापहरू, एभ्रिथिङ चाहिँ परमेश्वरले क्रुसमा चाहिँ उहाँ तपाईँ मेरो निम्ति चाहिँ बलि हुनुभयो है। अनि त्यो बलिले गर्दाखेरि चाहिँ हाम्रो विगत, हाम्रो चाहिँ जुन एउटा पुरानो स्वभाव चाहिँ ख्रिस्टसँगै क्रुसमा टाँगिएको छ है। अनि यहाँ पनि हामीले बुझ्न सक्दछौँ कि यसकारण कोही ख्रिस्टमा छ भने चाहिँ त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब मैले थुप्रै क्रस वचनहरूलाई पनि यहाँ राख्न सक्छु है। रोमी 16:3 पदमा लेखिएको छ, यूहन्ना 1:23 है, यूहन्ना 1:13 पदमा, तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। अब ख्रिस्टमा उनीहरू चाहिँ परमेश्वरबाट जन्मिएका हुन्छन् भनेर चाहिँ हामीले यूहन्ना 1 सुसमाचार यूहन्ना 1:13 पदमा पनि हामीले पाउँदछौँ। अनि रोमी 6:4 पनि तपाईँले पाउनुहुन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ है, हाम्रो पुरानो स्वभाव चाहिँ उहाँसँगै हामी गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रिस्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ, किनकि हामी नयाँ सृष्टि हौँ है, हामी नयाँ सृष्टि हो। त्यसैले गर्दाखेरि चाहिँ हामी त्यो पुरानो विगतको पुरानो त्यो मान्छे तपाईँहरूमा होइन, जुन शरीरमा तपाईँहरूमा चाहिँ हिजो थियौँ त्यही नै सत्य हो, यही नै यो म यही नै हो भन्ने त्यस्तो लाग्छ भने चाहिँ प्रियहरू त्यो तपाईँहरूमा होइन। आजको वचनले चाहिँ यसलाई के भन्छ, त्यो कुराहरू चाहिँ तपाईँहरूमा चाहिँ होइन, विगतका गल्तीहरू जति पनि कुराहरू छ त्यो नै मेरो सत्यता हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूमा होइन। तपाईँहरूमा चाहिँ कम्प्लिटली चाहिँ ख्रिस्टमा नयाँ भएका छौँ। आमेन, हालेलुया। अनि यशैया 65:17 पदमा तपाईँले पाउनुहुन्छ, हेर म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु, अघि अघिका कुराहरूको सम्झना हुनेछैन, न त ती मनमा आउनेछन्। हेर्नुहोस्, अब तपाईँ र मेरो चाहिँ जुन विगतको कुराहरू पनि अब यो मनमा आउने छैन, ख्रिस्टमा हुनेहरूको निम्ति चाहिँ त्यो मनमा आउने छैन भन्ने मतलब चाहिँ परमेश्वरले तपाईँहरूलाई के प्रमिस गर्दै हुनुहुन्छ, ती विगतका कुराहरू चाहिँ अब नयाँमा चाहिँ त्यो कुराहरू आउने छैन। अब त्यो कति बेला आउने छैन भन्दाखेरि चाहिँ जब तपाईँ र म चाहिँ रियालिटी चाहिँ म यो हो, म चाहिँ नयाँ सृष्टि हो भनेर जब चाहिँ हामी उहाँमा चाहिँ एउटा विश्वासमा चाहिँ हामी जब त्यो फेलोसिपमा होइन, त्यो प्रार्थनाद्वारा अथवा उहाँसँग चाहिँ जब हामी सम्बन्धमा रहिरहन्छौँ, अनि ती विगतका कुराहरू तपाईँ मेरो जीवनमा चाहिँ हुँदैन। आमेन, हालेलुया। अनि 2 कोरिन्थी 5:17 पदमा चाहिँ हामीले भर्खरै हेऱ्यौँ होइन, त्यसकारण यदि कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो बितिसक्यो, हेर नयाँ आएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँहरूमा चाहिँ ख्रिस्टमा चाहिँ नयाँ हो होइन। अब हामी पुरानो चाहिँ त्यो विगतका चाहिँ जुन गल्ती तपाईँहरूले गरेका थियौँ, जुन स्वभाव तपाईँहरूमा थियो, अब त्यो स्वभाव त्यो गल्तीसँगै भएका ती विभिन्न स्वभावहरू चाहिँ अब तपाईँहरूमा होइन भनेर चाहिँ हामीले अब त्यसमा विश्वास गर्नु पर्यो। आमेन। यस पदले चाहिँ हामीलाई आश्वासन दिन्छ कि जब हामी ख्रिस्टलाई स्वीकार गर्छौँ, हाम्रो विगतले हामीलाई परिभाषित गर्दैन होइन, हाम्रो विगतले चाहिँ हामीलाई परिभाषित गर्दैन। अब हाम्रो जीवन चाहिँ परिभाषित चाहिँ ख्रिस्टद्वारा हुन्छ होइन। हामीले जब ख्रिस्टलाई हेर्छौँ हामी नयाँ हौँ। जब हामीले ख्रिस्टलाई हेर्छौँ हामी ख्रिस्टद्वारा धर्मी बनिएका छौँ, ख्रिस्टद्वारा हामी चाहिँ पितामा समाहित भएका छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब तपाईँ मेरो परिभाषित चाहिँ परमेश्वरको अनुग्रहले गर्छ होइन। उहाँले तपाईँलाई अनुग्रह गर्नुभयो, उहाँले तपाईँले मलाई दया गर्नुभयो, उहाँले तपाईँले मलाई प्रेम गर्नुभयो प्रेम। आमेन, हालेलुया। अनि त्यसपछि चाहिँ अब हामी यसलाई चाहिँ बुँदा बुँदा गर्दै हेर्न जानेछौँ है। अनि आउटलाइनमा चाहिँ यसलाई हामीले हेर्नेछौँ। मैले दुईवटा तिनवटा कुरालाई चाहिँ मैले यहाँनिर राख्न चाहन्छु है। पहिलो कुरा चाहिँ पहिलो बुँदामा विगतका गल्तीको वास्तविकता चाहिँ बुझ्ने, कसरी बुझ्ने त्यो वास्तविकता होइन। त्यो वास्तविकतालाई चाहिँ म यहाँनिर राख्न चाहन्छु कि सबैले पाप गरेका छन्, किनकि विगतमा त हामी त पापी थियौँ होइन। सबैले पाप गरेका छन्, रोमी 3:23 पदले भन्छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। यसको मतलब चाहिँ हामी सबैले पाप गरेको हुनाले चाहिँ हामी परमेश्वरको महिमा पुग्नबाट चाहिँ हामी चुकेका थियौँ होइन। त्यो दिन चाहिँ हामी जब पुरानो स्वभावमा थियौँ, जो ख्रिस्टलाई विश्वास गर्नु अगाडि चाहिँ हामी चाहिँ त्यो स्वभावका थियौँ है। अनि वास्तविकता चाहिँ त्यो थियो है। अब त्यो वास्तविकता त्यो थियो, हामी त्यो वास्तविकतामा थियौँ। तर अब चाहिँ अघि यसभन्दा चाहिँ पहिला चाहिँ हामी जुन 2 कोरिन्थीमा जब हामीले हेऱ्यौँ नि, अब चाहिँ हामी नयाँ भएको हुँदाखेरि चाहिँ अब चाहिँ हामी यो वास्तविकतामा चाहिँ हामी छैनौँ। तर मैले चाहिँ यहाँ यो वास्तविकता चाहिँ हामी थियौँ पहिला, तर अब चाहिँ हामी छैनौँ भनेर चाहिँ अब तपाईँ मैले बुझ्नुपर्छ। आमेन, हालेलुया। अनि यो कलाई चाहिँ हामीले हेऱ्यौँ। अनि खमा पापले दोष र लाज ल्याउँछ होइन। अब हिजो तपाईँहरूमा चाहिँ पापी भएको हुँदाखेरि चाहिँ जब चाहिँ हामी पाप रहित जीवनमा भएको हुँदाखेरि चाहिँ हामी बिचमा चाहिँ थुप्रै थुप्रै दोषहरू हामीले अरूलाई पनि लगाउँथ्यौँ, हाम्रोमा पनि त्यो दोषको कुराहरू आउँथ्यो होइन। सेमका कुराहरू हाम्रो जीवनमा त्यो भइ नै रहन्थ्यो होइन। हामी कति नहुने कुराहरू चाहिँ हाम्रो जीवनमा भएको होला, कति ढाँटको कुराहरू, छलको कुराहरू होइन, ती सबै कुराहरू तपाईँ मैले चाहिँ साहित्य कुराहरू चाहिँ हामीले भोग्यौँ। त्यो त तपाईँ मैले नचाहँदा नचाहँदै तपाईँ मेरो जीवनमा त्यो घटनाहरू घट्यो होइन। कतिजनाले चाहँदैन कि त्यो कुराहरू हुनको लागि, तर पनि अब एउटा पापको कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ हरेक व्यक्तिले चाहिँ भोग्नुपर्छ र भोगिरहेका छन् होइन। त्यो रिजन चाहिँ पाप थियो। अब त्यो पाप चाहिँ सदाको निम्ति के भएको छ, क्रुसमा चाहिँ त्यो दण्डित भएको छ होइन। प्रभुद्वारा चाहिँ पापलाई चाहिँ हरण भएको छ। तपाईँ र मेरो जीवनमा चाहिँ त्यो पाप चाहिँ परमेश्वरले चाहिँ क्ल्यान्स गर्नुभएको छ होइन, सिद्धाइदिनु भएको छ। सो अनि यहाँनिर भजन सङ्ग्रहको लेखकले पनि हामी यहाँ यसरी पाउँदछौँ, मेरो अपराधले मलाई बोक्न नसक्ने भारी बोझ जस्तै थिचिएको छ। उसले चाहिँ जब चाहिँ उसले चाहिँ त्यो पापको चाहिँ जुन बोझको कुरा जब उसले जब त्यो कुराहरू हुन्छ नि, अनि उसले चाहिँ व्यक्त गरेको छ होइन। आज तपाईँ मैले पनि प्रभुलाई नचिन्दै गर्दाखेरि चाहिँ हामी त्यो अवस्थामा थियौँ। जब हामीले प्रभुलाई चिन्यौँ, चिन्नुभन्दा पहिले चाहिँ हामीले यिनै कुरालाई व्यक्त गर्यौँ, प्रभु म पापी थिएँ, अब चाहिँ आज चाहिँ मैले जब तपाईँको सुसमाचारलाई मैले सुनेँ, म विश्वास गर्दछु तपाईँ मेरो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ र म विश्वास गर्छु भनेर जब हामीले हृदयले चाहिँ हामीले स्वीकार्छौँ अनि मुखले घोषणा गर्छौँ भनेदेखिलाई चाहिँ अनि तपाईँ र म चाहिँ धर्मी भयौँ होइन। हामी चाहिँ ख्रिस्टद्वारा चाहिँ पितामा चाहिँ हामी एक्सेप्टेबल भयौँ होइन। हामी एक्सेप्ट गरियौँ हामी उहाँमा। अनि यो चाहिँ के हो भन्दा चाहिँ नयाँ हो है। अब हामी त्यो विगतको होइन, अब नयाँ हो भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। अनि हामीलाई दोषी ठहराउन शैतानले चाहिँ विगतका पापहरू प्रयोग गर्छ है। उसले चाहिँ जहिले पनि तपाईँको उसले चाहिँ शैतानले चाहिँ प्रयोग गर्ने भनेको नै पुरानो कुराहरू चाहिँ विगतको कुरालाई लिएर आउने होइन। विगतमा चाहिँ हामीले गरेको गल्तीहरूलाई चाहिँ पटक पटक लिएर एउटा टर्मेन्टिङ स्पिरिट भन्छ कि तपाईँ र मेरो चाहिँ विवेकसँग चाहिँ है उसले खेल्ने, विवेकलाई चाहिँ युज गर्ने र हामीलाई चाहिँ कसरी हुन्छ हामीलाई त्यो प्रभाव पारेर चाहिँ इन्फ्लुएन्सेस ल्याएर, अनि जब तपाईँले त्यो इन्फ्लुएन्सेसको जुन प्रभावको कुराहरू, जुन नकारात्मक कुराहरू जब तपाईँले सुन्छौ नि, त्यो कुरा सिधै कहाँ जान्छ भन्दा चाहिँ हृदयमा जान्छ है। अनि हृदयमा गएर त्यो रेस्टोर हुन थाल्छ। अनि वचनले के भन्दछ भने नि, तिम्रो हृदयमा जे कुरा छ त्यो नै बाहिर निस्किन्छ अनि त्यो कुराले तिमीलाई दूषित बनाउँछ भनेको छ नि त होइन। तिनीहरूले त्यो कुराहरू चाहिँ तिनीहरूले तिमीलाई दूषित बनाउने भनेको छ। त्यही भएर चाहिँ हामी कति नचाहँदा पनि हाम्रो मुखबाट चाहिँ कति शब्द, कस्तो नराम्रो राम्रो शब्दहरू निस्कियो होइन। कतिले गाली गऱ्यौँ होला, कतिले चाहिँ हामीले नराम्रो शब्दहरू बोल्यौँ होला होइन। यी सबै कुरा के को एउटा रिजन थियो भन्दा चाहिँ त्यो पापको रिजन थियो। अनि एउटा दोष, त्यो पापले चाहिँ हामीलाई नै कन्डेम गर्थ्यो होइन। हामी आफै त्यसलाई बोल्थ्यौँ अनि हामीले नै होइन भन्थ्यौँ, फेरि अरूलाई पनि लगाउँथ्यौँ। हामी त्यसैबाट पनि हामी उम्किने स्किप हुन चाहन्थ्यौँ, हामी त्यस्तो थियौँ है। अनि प्रकाश 12:10 शैतान भाइहरूलाई दोष लगाउने हो होइन। शैतानले जहिले पनि हाम्रो दोष लगाउने है। एकचोटि प्रकाश 12 चाहिँ 10 पदले चाहिँ हामीले हेरौँ न एकचोटि है। 12:10 पदमा के लेखेको छ, त्यहाँनिर यसरी लेखिएको छ, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँको ख्रिस्टको अधिकार आएको छ, किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ। हालेलुया। अब त्यो फ्याँकिएको छ, तल फ्याँकिएको छ। जुन फ्याँकिएको स्पिरिट जस्तै लुसिफर तपाईँले चिन्नुहुन्छ, अनि त्यसका चाहिँ विभिन्न एजेन्डाहरू होइन। अब उसको अब जसरी चाहिँ प्रभुलाई चाहिँ है पवित्र आत्मा चाहिँ तपाईँ र मेरो शरीर चाहिन्छ होइन, बडी चाहिन्छ काम गर्नको लागि, त्यसरी पनि त्यसले पनि त्यो बडीलाई नै खोजेको हुन्छ होइन। अनि त्यसले चाहिँ इन्फ्लुएन्सेस ल्याउने, मान्छेलाई झुक्क्याउने होइन, अनि मान्छेलाई चाहिँ पापमा फसाउने, त्यसरी चाहिँ उसले चाहिँ मान्छेको जीवनमा काम गर्ने उसको ठुलो रणनीति हुन्छ होइन। अनि त्यो रणनीतिको बावजुदमा चाहिँ प्रियहरू होइन, अनि यहाँले चाहिँ के छ, अब त्यो तल फ्याँकिएको छ। अब हामी जब जो जो ख्रिस्टलाई चाहिँ विश्वास गरेको छ, जो जो हामी ख्रिस्टमा छौँ, डेफिनेटली चाहिँ उसको त्यो अधिकार क्षेत्रभित्र त्यो पर्दैन, किनकि हामी ख्रिस्टमा धर्मी ठहरिएको छौँ। त्यसले गर्दाखेरि चाहिँ हामी जहिले पनि प्रार्थना किन प्रार्थना गरिरह होइन, किन चाहिँ त्यसको विरोध गरेर तिनीहरूको चाहिँ उपस्थितिबाट त्यो भागेर जानेछ, किन प्रभुले चाहिँ हामीलाई बारम्बार त्यो कुराहरू भन्नुभयो भन्दा किनकि उसको पनि उपस्थिति छ तपाईँ मेरो जीवनमा होइन। उसले आफ्नो उपस्थितिले लिएर आउँछ। जब हामीले गलत गर्ने बित्तिकै ऊ रोरिङ लायन भनेको छ होइन, एउटा गर्जने सिंह जस्तै खोजी हिँड्ने, जो चाहिँ शैतानले चाहिँ विश्वासीहरूलाई नै त्यस्तै अब किनभने ऊ रेस्टलेस हुन्छ होइन, उसमा कुनै पनि शान्ति भनौँ भन्ने कुराहरू हुँदैन। अनि जो अशान्ति चाहिँ भेटाउँछ अनि उसले चाहिँ त्यस्तो व्यक्तिहरूलाई चाहिँ उसले के गर्छ, त्यसले चाहिँ फेरि पनि इन्फ्लुएन्सेस ल्याउने अनि सानो सानो कुराबाट चाहिँ मानिसलाई चाहिँ बहकाएर चाहिँ उसले काम गर्ने के अरे कोसिस गर्दछ र कतिजनाले त काम पनि गरिरहेको हुन्छ है। तर हामीले के विश्वास गर्नु पर्यो, अब हामी परमेश्वरमा भएको हुँदाखेरि चाहिँ त्यस्ता चिजहरू, गलत चिजहरूलाई चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ निर्मूल हुनुपर्दछ, किनकि तपाईँ ममा हुने सत्यको आत्मा हुनुहुन्छ, जो पवित्र आत्मा हुनुहुन्छ, जसले चाहिँ हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ, उहाँ तपाईँ मेरो सहयोगी हुनुहुन्छ होइन। यी सबै कुराहरू चाहिँ नि जब हामीले बुझ्छौँ नि प्रियहरू वचनलाई राम्रोसँग, तर यी कुराहरू चाहिँ तपाईँ मेरो जीवनमा अटोमेटिकली नै के हुन थाल्छ, त्यो चाहिँ पवित्र आत्मा चाहिँ तपाईँ मलाई चाहिँ गाइड गर्न थाल्नुहुन्छ कि यी कुराहरूमा। आमेन। उहाँले हामीलाई रिमेम्बरमा ल्याउनुहुन्छ।
होइन, जे जे कुरा घटना घटेको सम्पूर्ण कुरालाई चाहिँ उहाँले प्रकाशमा ल्याउनुहुन्छ, बुझ्नका लागि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, किनकि उहाँले तपाईँ मलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। अनि दोस्रोमा चाहिँ परमेश्वरको दया र क्षमा, होइन, गड्स मर्सी एन्ड फर्गिभनेस। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ हिजोको विगतमा चाहिँ हामी जुन स्वभावमा थियौँ त्यो विगतलाई चाहिँ उहाँले क्षमा गर्नुभयो, दया गर्नुभयो, अनुग्रह गर्नुभयो, जसले गर्दा चाहिँ आज तपाईँ र म चाहिँ उहाँको छोरा र छोरी हुने ठाउँमा छौँ। उहाँले तपाईँ र मलाई चाहिँ छोरा र छोरीको चाहिँ दर्जा दिनुभएको छ। हामी सङ्गति गर्न सक्छौँ, होइन, फेलोसिप गर्न सक्छौँ। अनि विश्वासी विश्वासीमा बसेर चाहिँ हामीले सङ्गतिमा हामीले थुप्रै एकले अर्कालाई उत्साह दिने कुराहरू, सिकाउने कुराहरू, सिक्ने कुराहरू हामी गर्न सक्छौँ। त्यो किन भन्दाखेरि चाहिँ किनकि उहाँको दयाले गर्दाखेरि, उहाँको कृपाले गर्दाखेरि, उहाँको प्रेमले गर्दाखेरि प्रियहरू, आमेन। परमेश्वरको क्षमा सबैका लागि उपलब्ध छ, सबैको लागि उपलब्ध छ। अनि जुन उपलब्ध थियो नि त्यो उपलब्ध मध्ये चाहिँ तपाईँ र म पनि त्यो उपलब्धलाई चाहिँ भएको हुँदै गर्दाखेरि चाहिँ हामीले विश्वास गऱ्यौँ र आज चाहिँ हामी क्षमा पाएका छौँ। 1 यूहन्ना 1:9 पदले भन्छ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्यौँ भने उहाँ हाम्रा पापहरू क्षमा गर्न र सबै अधर्मबाट हामीलाई शुद्ध पार्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ। है, हामी जुन एउटा व्यक्ति, जुन एउटा भनौँ न, जुन एउटा पापी व्यक्ति, होइन, जसले चाहिँ प्रभुलाई नचिनेको चाहिँ त्यो व्यक्तिले जब उसले चाहिँ विश्वास गर्दछ, होइन, उसले जब यो कुरालाई भन्छ, जब चाहिँ प्रभुलाई चाहिँ उसले विश्वास गर्छ र म पापी हुँ भनेर चाहिँ उसले आफूलाई स्वीकार गर्छ र उसले चाहिँ त्यो प्रभुको अगाडि त्यसले राख्छ भनेदेखिलाई चाहिँ डेफिनेटली त्यसका पापहरू के हुन्छन्, क्षमा हुन्छन्, वचनमा लेखिएको छ। अनि ऊ अधर्मबाट चाहिँ हामीलाई शुद्ध पार्न विश्वासयोग्य र धर्मी हुनुहुन्छ, होइन। अनि उहाँ चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ, हामीलाई हरेक प्रकारको अधर्मीबाट चाहिँ छुटकारा दिने विश्वासयोग्य योग्यको परमेश्वर हुनुहुन्छ, किनकि उहाँ धर्मी हुनुहुन्छ। अनि उहाँ धर्मी भएको हुनाले चाहिँ उहाँले आफ्नो धार्मिकतालाई चाहिँ उहाँले पुरा गर्नुभयो, जसले चाहिँ उहाँलाई विश्वास गर्छ हामीले धार्मिकता पुरा गरेका हुन्छौँ। त्यसैले गर्दा चाहिँ हामी धार्मिक ठहरिन्छौँ प्रियहरू। आमेन, हालेलुया। अनि खमा येशूले हाम्रा पापहरूको मूल्य चुकाउनु भयो, यशायाह 53:5 तर उहाँ हाम्रा अपराधका लागि घायल हुनुभयो, उहाँका चोटहरूले हामी निको भयौँ। आमेन। हेर्नुहोस् है, किनकि उहाँ चाहिँ तपाईँ मेरो निम्ति चाहिँ, तपाईँ मेरो अपराधको निम्ति, तपाईँ मेरो पापको निम्ति चाहिँ उहाँले आफूमा ल्याउनु भयो, उहाँले ती कुराहरूलाई चाहिँ उहाँले सहनुभयो र हामीलाई पर्ने चोट चाहिँ उहाँ आफूले लिनुभयो, जसले गर्दाखेरि चाहिँ आज तपाईँहरूमा किन चाहिँ चङ्गाइ हुन्छ। तपाईँहरूमा बिरामी हुँदै गर्दाखेरि जब कसैले हामीले प्रार्थना गर्दछ, जब हामी प्रार्थनामा गर्छौँ, जब हामी विश्वासमा चाहिँ अगाडि बढ्छौँ, विभिन्न विभिन्न रोगहरू पनि बाट पनि तपाईँहरूले क्षमा पाउँदछ। रोग मात्रै होइन, हरेक परिस्थिति, हरेक किसिमको चाहिँ तपाईँहरू मेरो जीवनमा भएको फ्रस्ट्रेसन, होइन, जति पनि भौतिक अभौतिक तिनै कुराले तपाईँ मलाई असर गरिरहेको छ, ती सबै क्षेत्रमा परमेश्वरले तपाईँ मलाई चाहिँ प्रत्यक्ष उहाँले चाहिँ हाम्रो जीवनमा असर पार्नुहुन्छ, होइन। प्रत्यक्ष उहाँको प्रभाव तपाईँ मेरो जीवनमा पर्छ अनि जसले गर्दाखेरि चाहिँ हामी चङ्गाई हुन्छौँ, हामी चाहिँ आत्मामा अगाडि बढ्छौँ, होइन, हरेक कुराहरू हामी गर्न सक्छौँ भनेको प्रियहरू। आमेन। अनि गमा परमेश्वरले हाम्रा पापहरू सम्झनुहुन्न भनेको छ। हेर्नुहोस्, यसमा शक्तिशाली कुरा के छ भन्दाखेरि नि, किनकि म तिनीहरूका दुष्टता क्षमा गर्नेछु र तिनीहरूका पापहरू अब कहिले पनि सम्झिने छैन। त्यही भएर चाहिँ जब हामीले चाहिँ एउटै कुरालाई चाहिँ पटक पटक तपाईँले मैले चाहिँ क्षमा मागिरहेको हुन्छ, होइन, पश्चाताप हामीले एकैचोटि चाहिँ एउटै कुरा भइरहेको छ भने तपाईँले यो कुरालाई बुझ्नु पऱ्यो कि उहाँले चाहिँ हाम्रो पापलाई जब उहाँले क्षमा गर्नुभयो, हामीलाई चाहिँ उहाँले शुद्ध बनाउनु भयो, हामी धर्मी छौँ। अब उहाँले भन्नुहुन्छ म कहिले पनि सम्झने छैन, कहिले पनि। यसको मतलब के भन्दाखेरि जब हामी उहाँसँग फेलोसिप गर्छौँ, उहाँसँग चाहिँ हामी सङ्गति रहन्छ भने चाहिँ तपाईँले मेरो त्यो थट र त्यो विचार पनि आउँदैन र अब त्यो उहाँले पनि त्यो सम्झनामा ल्याउनुहुन्न, किनकि उहाँको रगत चाहिँ जब एकचोटि बग्यो नि त्यो चाहिँ वान्स इन अब वान्स इन अ वान्स के होइन, जब एकचोटि बग्यो त्यसपछि अब घरिघरि चाहिँ त्यो रगत बग्ने कुराहरू चाहिँ हुँदैन, होइन। उहाँको रगत त्यति पावरफुल छ, होइन, अब त्यति शक्तिशाली छ है। उहाँको रगत चाहिँ त्यो विक छैन, जो पापभन्दा चाहिँ कमजोर छैन, जस्तो सुकै पाप किन नहोस् उहाँको एउटै एक्टले चाहिँ, होइन, मेरो एउटा बलिदानले चाहिँ त्यसको सबै कुरालाई चाहिँ मेटाइदिनु। आमेन। अब उहाँले भन्दै हुनुहुन्छ अब म तिम्रो पापलाई चाहिँ कहिले पनि सम्झने छैन। अब उहाँले त्यो कुराहरू किन भन्न सक्नुहुन्छ? किनकि उहाँलाई थाहा छ उहाँले धर्मी बनाएको चाहिँ कहिले पनि के अरे पापी बन्न सक्दैन। तर अब हामीले चाहिँ हाम्रो गल्तीले हाम्रो कति कुराहरू हामीले चाहिँ हाम्रो जीवनमा भइरहेको हुन्छ, होइन, र पनि प्रभुले चाहिँ हामीलाई अनुग्रह गर्नुभएको छ। त्यो उहाँको अनुग्रहले गर्दाखेरि नै फेरि चाहिँ हामी पटक पटक चाहिँ हामी बाँचेका छौँ कि, होइन। त्यो चाहिँ प्रभुको ठुलो अनुग्रह हो। तर अब त्यो हो भन्दैमा फेरि हामी पटक पटक गल्ती गर्ने कुराहरू तपाईँ मेरो जीवनमा त्यस्तो खालको चाहिँ थट विचारहरू पनि तपाईँ मेरो जीवनमा हुनु हुँदैन, होइन। त्यसैले गर्दाखेरि चाहिँ उहाँले तपाईँ मलाई प्रेम गर्नुहुन्छ भनेपछि जब उहाँले तपाईँ मलाई प्रेम गरेको व्यक्तिले कहिले पनि गलत गर्न सक्दैन, किनकि पवित्र आत्माले तपाईँ मलाई त्यो वेमा चाहिँ गाइड गर्नुहुन्छ। हामी जब उहाँसँगको सम्बन्धलाई बुझ्छौँ, जब पवित्र आत्मा कामलाई हामी बुझ्छौँ, जब पवित्र आत्मा तपाईँहरूमा हुनुहुन्छ भनेर चाहिँ उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ काम गर्नुभएको छ भनेर चाहिँ जब तपाईँ त्यो किसिमको चाहिँ एउटा भनौँ न विश्वासमा तपाईँहरूमा चाहिँ फेलोसिप गर्छौँ भनेदेखिलाई हामी प्रार्थनामा त्यो कुरालाई चाहिँ लान्छौँ होइन, हामी परमेश्वरसँग आफ्नो कुराहरूलाई चाहिँ राख्छौँ, हाम्रो कमजोरका कुरालाई हामी राख्छौँ भने चाहिँ डेफिनेटली त्यो उहाँले तपाईँलाई मलाई स्ट्रेन्थ दिनुहुन्छ, स्ट्रेन्थ गराउनुहुन्छ हाम्रो हरेक क्षेत्रमा। त्यसपछि चाहिँ हामी चाहिँ स्याङ्टिफिकेसन हुँदा चाहिँ हामी पवित्र आत्मा चाहिँ हामीलाई चाहिँ स्याङ्टिफिकेसन गराउँदै होइन, सिकाउँदै अगाडि लिएर जानुहुन्छ। अन्तर्गत चाहिँ ख्रिस्ट जस्तै होइन, एउटा एज अ उहाँको स्वभाव चाहिँ तपाईँहरू मेरो जीवनमा चाहिँ होस् भनेर नै उहाँले चाहिँ हामीलाई आत्मा दिनुभयो होइन, जसले चाहिँ हामीलाई सिकाउँदै सिकाउँदै चाहिँ लिएर जानुहुन्छ। प्रिय आमेन, हालेलुया, ग्लोरी टु गड। अब थर्डमा चाहिँ ख्रिस्टमा नयाँ पहिचान। अब तपाईँहरूमा चाहिँ अब के भयो, जति पनि कुराहरू छन् नि, जति पनि घटनाहरू कुराहरू छन् नि होइन, अब तपाईँहरूमा चाहिँ तपाईँहरू मेरो पहिचान चाहिँ अब ख्रिस्टमा चाहिँ नयाँ छ कि तपाईँहरू नयाँ सृष्टि हो होइन, a new identity in Christ. तपाईँहरू मेरो चाहिँ अब प्रभु येशूमा चाहिँ तपाईँहरूमा नयाँ हो, हामी ख्रिस्टमा नयाँ बनाइएका छौँ है। 2 कोरिन्थी 5:17 पद अघि हामीले हेऱ्यौँ, पुरानो बितिसक्यो हेर नयाँ आएको छ। अब चाहिँ यो पदले चाहिँ हामीले के भन्दैछ भनेको चाहिँ तिमीहरू नयाँ हो, अब ख्रिस्टमा चाहिँ तिमीहरू विगतका होइनौ, हामी विगतका चाहिँ होइनौँ, विगतका गल्तीहरू हामी होइनौँ, विगतका चाहिँ हाम्रा ती स्वभावहरू हामी होइनौँ होइन, हामी विगतका के पनि होइनौँ। अब हामी प्रेजेन्टमा चाहिँ है, अब प्रेजेन्टमा चाहिँ हामी ख्रिस्टमा हौँ र फ्युचरमा पनि हामी ख्रिस्टसँगै हुन्छौँ भन्ने चाहिँ त्यो चाहिँ तपाईँहरू मेरो चाहिँ विश्वास चाहिँ हुनुपर्छ। आमेन। अनि खमा चाहिँ परमेश्वरले हामीलाई भविष्य र आशा दिनुहुन्छ होइन। अब यर्मिया 29:11 के छ भन्दा प्रभुले चाहिँ के भन्दै हुनुहुन्छ, उहाँले त्यो योजना राख्नु भएको छ नि त। अनि त्यो योजना चाहिँ तपाईँले मलाई चाहिँ उहाँले दिनुभएको चाहिँ एउटा आशा अनि भरोसा अनि ती हाम्रो भविष्यको लागि चाहिँ तपाईँहरू मेरो लागि चाहिँ राख्नुभएको त्यो योजनाहरू चाहिँ, किनकि म तिमीहरूका लागि मेरो योजनाहरू सम्झ जान्दछु, परमप्रभु घोषणा गर्नुहुन्छ। उहाँले जान्नुहुन्छ तपाईँ मेरो योजना के हो अनि भविष्य तपाईँ मेरो चाहिँ हाम्रो भविष्य चाहिँ प्रभुको हातमा छ होइन। हामीले चाहिँ जहिले पनि प्रार्थना गर्दै प्रभु मेरो भविष्य चाहिँ तपाईँको हातमा छ होइन। अनि जब हामी चाहिँ, किनभने हामी छोरा र छोरी हो नि त होइन, भने हामीलाई प्रेम गर्नुहुन्छ, उहाँको रगतले तपाईँलाई किन्नुभयो, उहाँको अनुग्रह, हामी अनुग्रहको अहिले हामी चाहिँ अनुग्रहको अधीनमा छौँ। फेरि हामी पापको दासत्वमा छैनौँ, हामी कुनै अर्को कुनै पनि व्यवस्थाको दासत्वमा हामी छैनौँ। अब हामी चाहिँ कम्प्लिटली चाहिँ ख्रिस्टमा चाहिँ हामी नयाँ गरिकन ख्रिस्टद्वारा है पवित्र आत्माको शक्ति र सामर्थ्यमा प्रेरित तपाईँहरूमा चाहिँ पितामा चाहिँ हामी समाहित भएका छौँ। जो चाहिँ रोमी 5:1 र 2 पदमा तपाईँले पाउनुहुन्छ। हालेलुया। अनि यहाँनिर चाहिँ फिलिपी 3:13 र 14 पद तपाईँले हेर्नु भने चाहिँ पछाडिको कुरा बिर्सेर अगाडिको कुरातिर जोड दिँदै हामी बढिरहन्छौँ होइन। हामी चाहिँ अब पछाडिको कुरामा फर्केर होइन कि हामी अगाडि हुन आउने कुरामा चाहिँ हामी अगाडि बढिरहन्छौँ। म एकचोटि यो वचन पनि पढ्न चाहन्छु। फिलिपी 3:13 पद है, यहाँनिर चाहिँ लेखेको छ, भाइ हो मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु। आमेन। हेर्नुहोस् है, अब यहाँ चाहिँ के छ भने अब तपाईँ मैले पाउने कुराहरूको चाहिँ एउटा बोलावटमा परमेश्वरले तपाईँ मलाई के बोलावट दिनुभएको छ होइन। आज तपाईँ मैले चाहिँ उहाँको राज्यमा चाहिँ परमेश्वरले दिनुभएको वरदान के छ त्यसलाई पहिचान्ने कुराहरू छ, अगाडि बढ्ने कुराहरू छ। तर आज हामी अगाडि बढ्नुको सट्टा चाहिँ है हामी चाहिँ विगतकै कुरालाई सम्झेर विगतमै म यस्तो थिएँ भन्दै हामी त्यो कुरामा चाहिँ अल्झिरहन्छ भने चाहिँ प्रियहरू तपाईँहरूमा चाहिँ आत्मिकी तौरमा चाहिँ हामी कमजोर हुँदै जान्छौँ प्रियहरू। किनकि द स्पिरिचुअली तपाईँले मैले बुझ्नु, तपाईँ जहिले पनि तपाईँ एउटा स्पिरिट हो, तपाईँ एउटा स्पिरिट पर्सन हो जुन चाहिँ बडीमा तपाईँहरूमा जिउ छ। शरीर चाहिँ जहिले पनि स्पिरिट र शरीरको जहिले पनि द्वन्द्व छ। एभ्री टाइम चाहिँ यिनीहरूको चाहिँ जहिले पनि द्वन्द्व हुन्छ। किनकि कति कुराहरू तपाईँले चाहनुहुन्न त्यो शरीरले चाहिँ गरिरहेको हुन्छ। जुन म गर्दिनँ भन्छु त्यो नै म गरिपठाउँदछु र जो गर्छु भन्छु त्यो म गर्दिनँ। पावलको पनि एउटा यस्तो एउटा के अरे साइक्लिङ जुनको एउटा प्रश्न थियो उसको प्रार्थनामा होइन, मैले जे कुरा गर्छु भन्छु त्यो चाहिँ म गर्दिनँ, जो गर्दिनँ भन्छु म त्यही गर्छु भनेपछि त्यो गर्ने म होइन, म भित्र बास गर्ने पापको कारणले मैले मेरो जीवन त्यो भइरहेको छ। अनि हाय मेरो यस्तो चाहिँ चेनलाई चाहिँ कसले चाहिँ के अरे मुक्त पार्न सक्छ, कसले चाहिँ स्वतन्त्र बनाउन सक्छ भने चाहिँ प्रभु येशू भनिकन चाहिँ उसले आफैले नै घोषणा गरेको कुरालाई हामी पाउँदछौँ है। त्यसैले गर्दाखेरि चाहिँ प्रियहरू तपाईँहरू मेरो जीवनमा पनि आज हामीले विगतको कुरालाई चाहिँ हेरेर होइन तपाईँहरूमा जिउने अगाडि बढ्ने कुराहरू जुन ख्रिस्टमा तपाईँहरूमा छौँ है, अनि हामी लम्किँदै अगाडि जाने कुराहरू छ। ख्रिस्टमा ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति होइन। अब तपाईँ कुन कुन इनामहरू, रिवार्डहरू तपाईँ मेरो जीवनमा छ, त्यसको निम्ति निशानतिर म जोडसँग अघि बढ्दछु। तपाईँ मेरो जहिले पनि निशान चाहिँ त्यो रिवार्डको लागि नै, अब तपाईँहरूमा चाहिँ तपाईँहरू मेरो दौड चाहिँ एउटा रिवार्डको लागि हुनुपर्छ प्रियहरू है। त्यसको लागि चाहिँ हामीले त्यो इनामको लागि पनि हामी काम गर्नुपर्ने हुन्छ है। जब हामी त्योतर्फ लम्किन्छ भनेपछि हामी अल्झिने कुरामा त हामी हुँदै हुँदैन, किनकि हाम्रो फोकस चाहिँ इनाममा हुन्छ। इनाममा गएको मान्छे चाहिँ किनभने त्यो शक्ति हो, इनाममा जाँदै गएको तपाईँसँग चाहिँ सहयोगी पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरको वचन तपाईँहरूमासँग छ, हाम्रो प्रार्थना, परमेश्वरसँग कम्युनिकेसन, एभ्रिथिङ होइन, सङ्गति, उत्साहको कुराहरू एभ्रिथिङ तपाईँहरूले पाउँदछौँ। त्यसले यति धेरै इम्पोर्टेन्ट छ सङ्गति प्रियहरू। हालेलुया। ओके, अब त्यो लास्ट पदमा चाहिँ हामी आएका छौँ। अब लास्टमा चाहिँ निष्कर्षमा चाहिँ हामी आइपुग्यौँ है। निष्कर्षमा भन्नुपर्दाखेरि चाहिँ तपाईँ र मेरो विगतका गल्तीले चाहिँ तपाईँ र मेरो भविष्य चाहिँ परिभाषित गर्दैन। बाइबलले चाहिँ हामीलाई आश्वासन दिन्छ कि येशू ख्रीष्ट मार्फत हामीलाई क्षमा गरिएको छ, नवीकरण तपाईँहरूमा भएको छ, तपाईँ मेरो जीवनमा चाहिँ नवीकरण भएको छ, नयाँ सुरुवात दिइएको छ। परमेश्वरको अनुग्रह कुनै पनि पापभन्दा ठुलो छ र उहाँको प्रेमले हामीलाई पुनर्स्थापित गर्दछ। विगतका असफलताहरूमा ध्यान केन्द्रित गर्नुको सट्टा परमेश्वरले तपाईँ र मलाई होइन, तपाईँ र मेरो उहाँले गर्नुभएको चाहिँ होइन, अनि उहाँले राख्नुभएको नयाँ जीवन र उद्देश्यलाई चाहिँ हामीले अगाड्नु पर्दछ। आमेन, हालेलुया। अनि पछाडिको कुरा बिर्सिएर अगाडिको कुरातिर चाहिँ जोडले अगाडि बढ्दै म ख्रीष्ट येशूमा चाहिँ परमेश्वरको माथिल्लो बोलावटको पुरस्कारको लागि चाहिँ लक्ष्यतिर अगाडि बढ्छु भनेर जब तपाईँले कमिटमेन्ट गर्नुहुन्छ, भर्खरै पढेको वचनमा है, जब तपाईँले त्यसलाई कमिटमेन्ट गर्नुहुन्छ, तपाईँहरूमा चाहिँ अगाडि बढिरहेका हुन्छ प्रिय। Amen, hallelujah, hallelujah, glory to God. प्रिय, आजको वचनबाट चाहिँ म विश्वास गर्दछु अनि म यहाँ स्यालोम भन्न चाहन्छु। यहाँहरूलाई चाहिँ प्रभुले धेरै आशिष दिनुभएको छ। आज हामीले हेरेको चाहिँ तिनवटा कुराहरू चाहिँ है, तिनवटा कुराहरू चाहिँ हामीले पहिलो कुरालाई हेऱ्यौँ, विगतका गल्तीहरूको वास्तविकतालाई बुझ्ने होइन। पहिलो कुरा त हामीले बुझ्नु पर्यो, के कुरालाई बुझ्नु पर्यो भन्दाखेरि चाहिँ you are not your past mistakes होइन। तपाईँ र म चाहिँ आफ्नो विगतका चाहिँ गल्तीहरू चाहिँ तपाईँहरूमा होइन, विगतको स्वभावहरू चाहिँ तपाईँहरूमा होइन भन्ने कुराको चाहिँ त्यो होइन भनेर चाहिँ त्यसलाई पहिलो कुरा चाहिँ त्योमा हामी कन्फर्म हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ जब त्यो कन्फर्म हुनको लागि चाहिँ हामीले चाहिँ त्यसको वास्तविकता कुराहरूलाई चाहिँ बुझ्नको लागि चाहिँ होइन, जब understanding the reality of past mistakes होइन, विगतका गल्तीहरूको चाहिँ वास्तविकता बुझ्ने, सबैले पाप गरेको रहेछ भन्ने कुरालाई चाहिँ हामी 3:23 हेरेर चाहिँ पाप त सबैले गरेको रहेछ, म मात्रै त होइन रहेछ, संसारमा सबैले पाप गरेको रहेछ होइन। अनि पापको ज्याला चाहिँ मृत्यु हो र त्यो मृत्युलाई प्रभुले जित्नु भएको छ भन्ने कुरा जब तपाईँहरूमा त्यो के अरे फेथमा चाहिँ त्यो विश्वास जब हामीले चाहिँ फोकस हुन्छ, बुझ्न थाल्छ नि, त्यसपछि चाहिँ हामीलाई थाहा हुन्छ कि यस म चाहिँ त्यो मिस्टेक्स होइन, अब त्यो पास्टसँग चाहिँ मेरो कुनै ऊ छैन होइन, पास्टसँग चाहिँ मेरो अब कुनै रिलेसन छैन, अब मेरो रिलेसन चाहिँ नयाँ कुराहरूसँग छ, प्रभु येशू ख्रीष्टसँग छ भनेर चाहिँ हामीले भर्खरै चाहिँ हामीले हेऱ्यौँ है। यो चाहिँ पहिलो चाहिँ वास्तविकतालाई। अनि सेकेन्ड चाहिँ तपाईँले मैले चाहिँ परमेश्वरको दया र क्षमा, परमेश्वरले तपाईँ मलाई दया गर्नुभयो, क्षमा गर्नुभयो भन्ने चाहिँ दोस्रोमा आएर हेऱ्यौँ हामीले होइन। अनि दोस्रोमा चाहिँ उसमा गएर यसलाई बुझ्न सक्यौँ। अनि तेस्रोमा चाहिँ ख्रिस्टमा तपाईँहरूमा नयाँ छ, उहाँले क्षमा गर्नुभयो, त्यसपछि हामी के भयो, नयाँ भयो। अनि सबै कुरामा उहाँले क्षमा गर्नुभयो। अब त्यो क्षमा भइसकेपछि अब त्यो के हो त भन्दाखेरि चाहिँ अब त्यो त पुरानो होइन, किनकि पुरानो त बिति गयो, पुरानो त उहाँले क्षमा गर्नुभयो, उहाँले चाहिँ क्रुसमा चाहिँ हामीलाई बलिदानद्वारा हामीलाई उहाँले किन्नुभयो, अब हामी चाहिँ नयाँ भयो। अनि नयाँ कुरा पनि हामीले हेऱ्यौँ। अनि त्यसपछि हामीले गएर चाहिँ कन्क्लुजनमा, निष्कर्षमा पनि हामीले अब त्यही कुरालाई चाहिँ मनन गऱ्यौँ, किनकि अब हाम्रो भविष्य चाहिँ पुरानो कुराबाट होइन, नयाँ हुन आउने कुरामा होइन। अनि ती।